नेपाली सेनाको एउटा सुबेदार साहबलाई चाहिँ को चाहिँ जीवन गयो। नेपाली सेनाको एउटा सदस्यको त्यो भइसकेपछि अलिकति रिपोर्ट परिसकेपछि चाहिँ अब उहाँले रिपोर्ट गर्नुभयो, प्रहरीलाई रिपोर्ट गर्नुभयो, त्यो माथि फरवर्ड गरिदिएर अलिकति चासो दिएको भए र उहाँलाई चाहिँ नि त्यहाँभित्रबाट ल अहिले चाहिँ तपाईँ 1 महिना 2 महिना घर नजानुहोस्, तपाईँको केस यस्तो रहेछ, अनि मिल्दै जान्छ। मिलेपछि अनि के हुन्थ्यो त, त्यो चाहिँ अब टाइमले के गर्छ, समयले के गर्छ, कुनै पनि कुरालाई बिस्तारै काम डाउन गर्दै जान्छ नि।
दर्शकवृन्द, सुदन गुरुङ यहाँ प्रहरी चौकीबाट निस्किँदै गर्दाखेरि हेर्न सक्नुहुन्छ, प्रहरीले यहाँ ठुलो सुरक्षा दिनु परेको अवस्था छ। यति बेला सुदन गुरुङ पीडितको आफन्तलाई भेटेर फर्किनु भए पछाडिको दृश्य हो, हेर्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ।
दोषीलाई कारवाही हुनुपर्छ भन्ने कुराहरू हो, अरू कुराहरू त्यस्तो केही भएको छैन। त्यो कुराहरू म अहिले सार्वजनिक गर्दिनँ।
होइन, पूर्व गृहमन्त्रीज्यूले के आश्वासन दिनुभयो कि
होइन, आश्वासन त पीडितले न्याय पाउनुपर्छ भन्ने कुरो त हो नि, अरू के हो त्यस्तो केही छैन, यति नै हो। अरू नबोलाउँ।
भित्रको अवस्था के छ भन्ने कुरा गर्नुभयो उहाँले।
भित्रको कुराहरू अब चाहिँ पक्राउ गरेको छ, अब अनुसन्धान।
पीडितको आफन्तहरूको यहाँ आक्रोश पनि छ, उहाँहरू सुदन गुरुङलाई प्रश्न गर्न चाहनुहुन्छ।
सुन्नु, नठेल्नु न, ए प्लिज नठेल्नु, यो पछाडिबाट नठेल्नु त। तपाईँहरूको साथीले ठेल्दा यहाँ। होइन, पछाडिबाट तपाईँ यस्तो गर्नुभयो भने राम्रो हुन्छ त? कस्तो राम्रो? राम्रो र नराम्रो त थाहा भइहाल्यो। मन्त्रीज्यू नै निस्किनु हुन्छ, तपाईँहरूकै पक्षमा बोलिरहनु भएको छ, तपाईँहरूकै करारो हुन्छ त उब्रेर नरिसाउनु के।
दिदी, दर्शकवृन्द, ए सुदनजी मान्यज्यू, के भयो कुरा?
होइन, अहिले पर्खनु न। ए भाइ।
नेपाल पुरो होइन उहाँको नाम, उहाँको त्यो पोस्टर हेर्दा मैले थाहा पाएँ। त्यही पोस्टर अहिले हेर्नु त, कोही यहाँ ट्यापी हानेछ, कोही यहाँ टाटो हानेछ, कोही यहाँ भ्याङ्की फ्याङ्की, अनि कोही छाती खोलेर आएछ, यहाँ चित्र हालेको छ। यही हो हामीले सिकाएको कल्चर, हाम्रो संस्था प्रहरी संस्थाले सिकाउने कल्चर यही हो। यसले के छ, यो त एउटा अपराधीकरणको ढाँचा हो के। त्यो सर्लक्क एउटा साधारण महिलाहरू गयो भने महिलाहरू भाग्छ, तर्सिन्छ। यसलाई त समात्ने हान्ने नि हो नि, सधैँ झ्याम्टे पारेर प्रहरीको चाहिँ गेटबाट हानी च्याप कपालसम्म नि काट्छस् कि म चारपल्ट मुनेर पठाइदिनु भन्ने हो।
दर्शक पनि हेर्न सक्नुहुन्छ, मृतकको छोरालाई हामी देखिरहेका छौँ। यति बेला उनी एकदमै पीडामा छन्। एउटा आमा गुमाउनु परेको पीडा, त्यो पनि आफ्नै बुबाको हातबाट आफ्नो आमा गुमाउनुको पीडा एउटा छोराले कस्तो महसुस गरिरहेको होला हेर्न सक्छौँ हामी। पक्कै पनि यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि पनि हाम्रो जिउ कामेको छ दर्शकवृन्द, तर हामी देखाउन बाध्य छौँ। यो पीडा जुन परिवारले उहाँको आफन्तले महसुस गरिराख्नु भएको पीडा हामी देखाउन बाध्य छौँ दर्शकवृन्द। यति बेला
कृपया हजुरहरू यो सडकमा बसेर अन्य सवारी आवागमनलाई पनि अवरोध हुने गरी नबस्दिनु होला है। अन्य सवारी साधनलाई पनि अवरोध हुने गरी, अन्य यो सार्वजनिक सवारीमा यात्रा गर्ने मानिसहरूलाई अवरोध हुने गरी नबस्दिनु होला।
हामीलाई कहीँबाट थ्रेट छ, जीवनबाटमै थ्रेट छ, अनि त्यस्तो चिजको सूचना पाइसकेपछि त अलिकति अलिकति भए पनि रेस्पोन्स दिनु पऱ्यो कि हाम्रो संस्थाले। आज त्यो नहुने हो भने यहाँ प्रहरीकै चाहिँ नि रिटायर भएर घर बस्नेका मान्छेहरू, सशस्त्रकै मान्छेहरू, सेनाकै मान्छेहरू हेर्नुहोस् भोलि एक किसिमले पीडित अवस्थामा हिँडिरहनु भएको छ। उहाँहरू न्याय नपाएर हिँडिरहनु भएको छ। अहिले के छ हेर्नुहोस्, भनेपछि हामीले नसिकाउने, हामी यहाँ झ्याम्टे पालेको छ, कोही दारी पालेको छैन, कल्चरै छैन। यो त अपराधीकरण हो। यो चाहिँ के हो, गुन्डागिरी हो, दादागिरी हो। यो त ठिक गर्नु पऱ्यो नि राज्यले। उहाँको चाहिँ नि जुन एउटा सेनाको चाहिँ एउटा आइडेन्टिटी छ, पहिचान छ होइन, तर यसरी हामीलाई चाहिँ नि हामी सानो दर्जा अथवा हामी रिटायर भएर पेन्सन पकेर पारेर बसेका मान्छेलाई यसरी छोडिदिने त होइन कि।
नेपाली सेनाबाट पर्खिन, नेपाली सेनाबाट सेवानिवृत्त भएको मात्रै नभएर, नेपाली सेना मात्रै नभएर सम्पूर्ण होइन भनेको सम्पूर्ण महिलाहरू सुरक्षित हुनु पर्यो देशमा भन्ने कुरो हो।
यो बालवाला पऱ्यो हजुरको यो। त्यो त परिहाल्यो, त्यो पब्लिकतिर म जान्न सक्दिनँ, त्यो पब्लिकले न्याय दिन्छ, पब्लिकै उठाउने कुरा हो।
तर यसले कस्तो समाज निर्माण गर्दैछ भन्नुहोस् त। एउटा श्रीमान श्रीमती पछिल्लो समयमा जुन घटना घटिरहेको छ,
हो सुन्नुहोस् है, त्यो समाज कसरी निर्माण गर्दैछ भने मैले अहिले यहाँ आएर हेरेँ के सर, कसरी हेरेँ भने घटना त्यस्तो भएको छ। अधिकांश यो दर्शक र यहाँ प्रहरीको वरिपरि हुने मान्छेहरूको हेर्नुहोस् त, या लामा लामा दारी, झन्ट पुरा ट्यापे मुन्द्रे, यो कल्चर होइन कि, यो अपराधी कल्चर हो कि।
तपाईँ लुक्समा नजानुहोस् न।
यो कुरो बुझ्नु भएन।
भने कपाल पाल्ने मान्छे अब पाखुरा खुला हुने मान्छे अपराधी हुन्छ भन्ने होइन नि, त्यो त गलत भयो नि।
यो ट्रेनलाई न न न होइन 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 होइन, यो सर्टेन ग्रुप हुन्छ, तर होल समाज हुँदैन। एउटा ग्रुप हुन्छ, समूह हुन्छ। किनभने त्यो चाहिँ भन्छ नि अहिले चाहिँ विभिन्न अहिलेको मोडर्न जमानामा कोही के त बिटनिक भन्छ, कोही फेसन भन्छ, कोही पोस्ट मोडर्निजम जे गरे हुन्छ, तर होइन, केही समय हुन्छ।
तर एउटा ओभरअल समूहको चाहिँ एउटा पोस्चरमा हुनुपर्छ कि हामी समाज, किनभने हाम्रो पोस्चर नै, हाम्रो सिभिल पोस्चर नै हामी अपराधीकरणको एउटा चित्र बनाइरहेको छौँ कि, त्यो चाहिँ अलिकति हटाउनु पर्यो है।
सुरक्षा निकाय अलिकति जिम्मेवार हुनु पर्यो। यो पीडा हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो पीडा एउटा आमाको आफ्नो छोरी गुमाएको पीडा हामी देखाइरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। हेर्न सक्नुहुन्छ नेपाल प्रहरीले यहाँ भिडभाड भए पछाडि यसरी हटाउँदै गरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ सिटीको आवाज यति बेला यो अस्तव्यस्त बनेको छ सडक। दर्शकवृन्द, यति बेला सयौँ सङ्ख्यामा नेपाल प्रहरीहरूको उपस्थिति रहेको छ, यहाँ परिचालन गरिएको छ। यो यहाँबाट मान्छेलाई हटाउनको लागि, पीडितका आफन्तहरूलाई हटाउनको लागि ठुलो घुइँचो लागेको छ।
अलि अगाडि बढाउँछ सर, हजुरहरू जानुभयो भने उहाँहरू पनि ठ्याक्क पछि पछि आउनुहुन्छ। ल।
हेर्न सक्नुहुन्छ नेपाल प्रहरीले यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। मान्छेको व्यवस्थापनमा उहाँहरू अग्रसरता देखाइराख्नु भएको छ। दर्शकवृन्द, पीडितको आफन्तको यो कुरा हामीले सुनिसकेका छौँ। यति बेला नेपाली ब्रो राखिएको ठाउँमा पूर्व गृहमन्त्री सुदन गुरुङ आइसक्नु भए पछाडि के कुराकानी भयो त भन्ने विषयमा हामीले मृतका आफन्त जो सुदन गुरुङसँग कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि सोध्यौँ।
बाटो के को बाटो? हामी
ए खोल्नु गर्नु
बोल्ने हो, बोल्ने हो।
देख्न सक्नुहुन्छ पीडितको आफन्तहरूको यहाँ आक्रोश पनि छ। उहाँहरू सुदन गुरुङलाई प्रश्न गर्न चाहनुहुन्छ, के भएको छ आखिरमा भित्र? हो, मलाई ठेस लाउनु है सर, मार्छन् कि क्या हो पछाडिबाट?
अलि साथीहरू उता उता सुन्नु, नठेल्नु न, ए प्लिज नठेल्नु, यो पछाडिबाट नठेल्नु त।
नठेलौँ न यार।
तपाईँहरूको साथीले ठेल्दा यहाँ। होइन होइन, पछाडिबाट तपाईँ यस्तो गर्नुभयो भने राम्रो हुन्छ त। कस्तो राम्रो, राम्रो र नराम्रो थाहा भइहाल्छ। मन्त्रीज्यू नै निस्किँदै हुनुहुन्छ, तपाईँहरूकै पक्षमा बोलिरहनु भएको छ, तपाईँहरूकै कराएर हुन्छ त उब्रेर नरिसाउनु के।
दिदी दर्शकवृन्द, ए सुदनजी
ए
मान्यज्यू के भयो कुरा?
होइन, अहिले पर्खनु न। ल ए भाइ,
दर्शकवृन्द हेर्न सक्नुहुन्छ सुदन गुरुङसँग प्रश्न गर्न चाहन्थे तर त्यो सम्भव भएन। सर दिदी अगाडि जानु, अगाडि जानु। दर्शकवृन्द सुदन गुरुङ यहाँ प्रहरी चौकीबाट निस्किँदै गर्दाखेरि हेर्न सक्नुहुन्छ प्रहरीले यहाँ ठुलो सुरक्षा दिनु परेको अवस्था छ। यति बेला सुदन गुरुङ पीडितको आफन्तलाई भेटेर फर्किनु भए पछाडिको दृश्य हो, हेर्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ।